Hello, welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्दैछु आई मसाज हामीहरूले कसरी गर्ने ओइलद्वारा। सिम्पल तरिकाको आई मसाज म हजुरहरूसँग सेयर गर्दैछु, जसले हाम्रो आईमाथि हुने रिङ्कल्सहरूलाई रिमुभ गर्न मद्दत गर्छ, आईको हाम्रो आँखाको वरिपरिको मसलहरूलाई टाइट गर्छ, हाम्रो आईको चारदिकको मसलहरू बहुतै हेल्दी हुनेछ, साथै हाम्रो आइब्रो सेप पनि बहुतै राम्रो हुन्छ। आउनुहोस्, आज म देखाउँदैछु कोकोनट ओइलले हामीहरूले कसरी उसमा आई मसाज गर्न सकिन्छ। आई मसाज गर्ने हामीले आई क्रिम पनि पाउँछौँ, तर ओइल मसाज जस्तो राम्रो चाहिँ अरू कुनै पनि हुँदैन। हजुरहरूलाई जे ओइल सुट गर्दै गर्छ आफ्नो स्किनमा त्यही ओइल लिनुहोस् आफ्नो आई मसाजको लागि पनि। मलाई आज त अलिकति कोल्ड भइरहेको छ नि, मेरो आफ्नै आँखाहरू नि यस्तो भइरहेको छ नि, अलिकति फुलिरहेको छ, अलिकति कोल्ड हुनाले गर्दा गला पनि अलिकति यो जो आवाज स्वर त्यो पनि चेन्ज भइरहेको छ, हजुरहरूलाई थाहा नै होला, बोल्न अलिकति दिक्कत हुँदैछ यो भनेर। यसको लागि मैले धेरै सानो भिडियो लिएर आएँ। आज मैले कुनै प्याकहरू देखाइनँ किनकि कोल्ड भइरहेको छ, तीमाथि प्याक लगाएर बसेँ भने त अझै पनि कोल्ड हुनेछ र यही भिडियो आज मैले लिएर आएँ हजुरहरूको लागि। भिडियो अन्तसम्म हेर्नुहोस्, मन परेमा लाइक र सेयर गरेर च्यानल अवश्य सब्सक्राइब गर्नुहोस्। र म हेर्नुहोस् अलिकति 2-3 ड्रप मैले ओइल लिएँ। अब यसलाई आफ्नो आँखाको वरिपरि लगाउनुहोस्। तपाईहरुले यसलाई आफ्नो फेसमा पनि लगाउन सक्नुहुन्छ हैन। अब आई मसाजको लागि हामीले लियौँ यो दुईटा फिङ्गर्स, मिडल फिङ्गर्स र रिङ फिङ्गर्स हामीले लिनु बहुत जरुरी छ। यो दुईटा फिङ्गर्सले नै हाम्रो मसाज गर्छौँ। यहाँबाट स्टार्ट गर्नुहोस्, यस्तो प्रकारले उठाएर फेरि आफ्नो आईको निचेबाट यसरी सर्कल मोसनमा गर्नुहोस्। यस्तो प्रकारले मसाज गर्नुहोला। यस्तो प्रकारले मसाज गरेपछि के हुन्छ, हाम्रो मसल अलिकति टाइट हुन्छ। धीरे धीरे एक दिनमै त रिजल्ट त्यति राम्रो आउँदैन, हजुरहरूले रेगुलर नै गर्नुपर्छ। बस जसको रिङ्कल्स आइसकेको छ उहाँहरूको पनि स्किन बहुत टाइट हुनेछ, आईको चारैदिकको जो र चाउरीहरू आइसकेको छ। र जसको आएको छैन उहाँहरूले पनि नआओस्, फ्युचरमा नआओस्, त्यसको लागि यस्तो प्रकारले हल्का हल्का मसाज गर्नुपर्छ। यसरी मसाज गर्नुहोस् 2 मिनटसम्म। फेरि के गर्नुहोस्, हाम्रो यो आइब्रोजलाई अलिकति लिफ्ट गरेर हाम्रो चारदिक हल्का हल्का मसाज गर्नुहोस् यस्तो प्रकारले। फेरि हल्का हल्का यसरी दबाउनु होला, जोडले होइन। बस यस्तो प्रकारले दुईटै आँखालाई गर्नुपर्छ। यति गर्दा के हुन्छ, हाम्रो सिर्फ आईको रिङ्कल्सहरू मात्रै जान्छ त्यो होइन, हाम्रो आइब्रो पनि बहुत राम्रोसँगले लिफ्टिङ हुन्छ। जसलाई हाम्रो धेरैजनालाई अहिले कस्तो छ, माउन्टेन I सेप बहुत राम्रो लाग्छ र माउन्टेन I सेप हुनेछ, 2 in 1। यस्तो प्रकारले मसाज गर्नुहोस्। अब पुरो फेसमा हल्का ओइल लगाउनुहोस् र फेरि यस्तो प्रकारले हाम्रो यहाँको आईलाई यस्तो प्रकारले आईको जो मसलहरू छ यसमा अलिकति प्रेस गर्नुहोस् र हाम्रो आँखाको जो आई ब्यागहरू हुन्छ त्यसलाई पनि हामीले ठिक गर्न सक्छौँ। त्यो गरेर आँखा बन्द गर्ने चेष्टा गर्नुहोस्। प्रकारले। बस यसरी अगर रेगुलर तपाईहरुले आई मसाज गर्नुहोस्, आइब्रो लिफ्टिङ गर्नुहोस्। मैले सर्ट्स भिडियोहरू धेरै दिएको छु आइब्रो लिफ्टिङको। र यसरी गर्नुभयो भने तपाईँहरूको यो जो रिङ्कल्स जस्तो कुच्किने गर्छ नि आईको माथि होइन, यो चाहिँ कपाल, यसमा यो मसल टाइट हुने गर्छ धीरे धीरे। जसको आइसकेको छ उहाँहरूको चाहिँ अलिकति धीरे धीरे टाइट हुने गर्छ। रेगुलर गर्नुभयो भने सिर्फ 2 मिनट समय दिनुहोस् आफ्नो आँखाको लागि। र ड्राईमा कहिले पनि मसाज नगर्नुहोस्, हल्का ओइल लिनुहोस् या कुनै पनि मोइस्चराइजर लिनुहोस् र आँखामा लगाएर त्यसपछि मात्रै मसाज गर्नुहोस् या आई क्रिम लगाएर पनि मसाज गर्न सक्नुहुनेछ। र छोटो भिडियो लिएर आएको छु आज। मन परेमा लाइक र सेयर भनिहालेको पहिले पनि फेरि भन्दैछु, लाइक सेयर गर्नुहोस् र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। र फेरि भेट्नेछु नयाँ टिप्सको साथ, नयाँ नयाँ रेमेडी DIY लिएर आउनेछु हजुरहरूको सामु। र बेल आइकन अवश्य दबाउनुहोस्, किनकि सब्सक्राइब मात्रै गरेर नछोड्नु होला, बेल आइकन पनि दबाउनुहोस्। त्यसपछि के हुनेछ त, हजुरहरूको हर भिडियो, मेरो हर भिडियोहरू पब्लिक गरिसक्दा हजुरहरूको पास पुग्नेछ र हजुरहरू सबभन्दा पहिला हेर्न पाउनुहुनेछ। र फेरि भेट्नेछु, आजको लागि यति नै, बाई।